अय्या पिट्यो, कुन्टारेले पिट्यो। टुटु दादालाई पाकेर खुवाएर स्कुल पठाउनु पर्यो नि।
अब माम खाएर म पनि स्कुल जाने हो।
अझ नरो भाइ नरो। कति राम्रो छ, कति रातो हो।
रातो।
जे बोले नि राम्रो सुन्ने नि यो बेलामा फेरि।
के भयो? के
हेर नि त्यही के रहेछ।
ओ माथि त जानै सक्दिनँ।
यस्तो त राख्नु भएन नि। मलाई त अरू त केहीको टेन्सन छैन के, आमालाई फेरि ज्वरो फर्कियो भने के हुन्छ भन्ने छ। अझै छ थुप्रा, टन्नै रहेछ कि भाँचेको फेरि। यो कस्तो चिज हो यो चटपट भन्ने साथीहरू, बिरामी हुँदा पनि मिठै भएको छ। Good morning everyone, welcome back to our channel Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। यो के हो, यो के तरिका हो, यो के गर्नलाई हो?
आउनु। उता फर्काउनु न।
गुड मर्निङ गुन्टुरे। गुन्टुरे बिहान बिहानै खेल्न आइसकेको छ। गुन्टु भाइ ल खेल। ओहो
आज म बेसी खेलौँला।
ड्रेस लाउ, मैले ड्रेस निकालेर राख्दैछु त्यही भएर। ओहो आज चाहिँ अलि बिसेक भएछ साथीहरू, उभिनसम्म सकेछु। दुई ग्लास पानी पिएँ, यसो मास्टर गएँ, घुमेर आएँ।
दुईटा घेराउला मिसाएर नि।
बाबुलाई निकालिदिएको माम।
ल हुन्छ।
ल यहीँ छ बाबु, माम निकालिदिनु अरे आमाले, छिटो जाऊ खान।
बाबु खै?
ल जाऊ चाँडै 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 माम खान जाऊ, छिटो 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 माम खान जाऊ कि बेर हुन्छ कि।
बसमा त भएन।
ओहो नि हिजोकै साथीहरू कति गरेँ, बाबा थियौँ गर्छु त आमा थियौँ गर्छु त भनेको मानेन। तपाईँसित बाहेक अरूसित निन्द्रै लाग्दैन भन्छ। त्यो भइसक्यो, ठुलो भयो झन्। अय्या बाबा सक्दिनँ सक्दिनँ के सक्दिनँ, झन् सकेकै छैन हिजोदेखिबाट त। हिजो तिन तिनवटा ट्याब्लेट खाएको मैले देखेको नि, क्याल्सियमहरू गयो क्या, सानो ल्याइएको थिएँ
तिन होइन, दुईवटा होला नि।
तिनवटा। अय्या पिट्यो कुन्टारेले पिट्यो मलाई, कुन्टुरेले पिट्यो।
भन्नुभएको छ।
के भन्नुभएको छ?
नपाकेको भन्नुभएको छ।
होइन कि पाकेको हो के?
तर त्यो चाहिँ पाकेको।
टुटु दादालाई पाकेर खुवाएर स्कुल पठाउनु पर्यो नि। टुडु ओहो ओहो हम हम उई है तेरी है तेरीका। ओहो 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 यता यता हेर यता। रेडी रेडी बाबु रेडी? ओए ल उइ हुइ उइ माता गुड मर्निङ, के छ खबर?
ठिकै छ।
हो
मकै भात निकै छ भ्याउने आज भनेको।
ओके, आज त सक्यो भने म पनि जान्छु बारीमा।
पानी आयो भने के गर्नु, कुवासम्म लट्टप्प यहीँ राख्ने
हुन्छ।
पनि होइन, बाहिर पनि आज दिउँसो घाम नलागेको हुन्थ्यो।
टुङ्कुरे आइन्। भात खान परेन, माम खान परेन, स्कुल जाने।
हँ
तिमी त स्कुल जाने होइन नि, तिमी स्कुल जाने भन।
अब माम खाएर म पनि स्कुल जाने हो।
अझ
तिमी पनि जाने हौ? कुन स्कुल?
सम्पूर्णको स्कुल।
सम्पन्नको स्कुल। ल बस त्यसो भए, मामा खान बस,
ए
ल है
बस त्यहाँ।
ल बस बस।
आऊ के
ल है, माम खान।
कहाँ खाना भने यस्तो।
खाना भनेपछि त 10 दिनले जेठो छ।
खाना भनेको।
कहाँ हिँडेको त? आफ्नो घर। ए मेरा बाबै, माम खाएर सम्पन्न दादाका घर जाने, यो लिएर जाऊ नि त, यो त छोड्न भएन नि। ल राख, अलि दिउँसो फेरि खेल्न आऊ दादाहरू आएपछि। यहीँ माम खावा हुन्थ्यो के अरे, आऊ के यहीँ माम खान जाने जो हो, आफ्नै घर खाने हो अरे। बाई बाई गर ल। ल माम खाएर स्कुल जाने है।
ल हस ए मेरा बाबु, आफ्नै घरमा उहाँहरू स्कुल जाने भनेको छ,
हजुर, मेरै बाबु, मेरै बाबु धार्दै जाने।
यति हँसाउँछ। के पकाउने कान्छ आज?
तरकारी आलु र साग
हो,
दाल छ के अरे,
अरे वाह, म त खुसी हुने भएँ त्यसो भए त।
अनि
हिजो तर खान सकिनँ कि, टन्न सागै खान्छु भनेको थिएँ, हिजो पुरै खानै सकेन।
त्यत्रो साग फालेर त्यति साग फाल्नुहुन्न नि।
कहिले फाल्दैन नि म, नसकेर हो नि। चाँडै खाऊ छोरी, बेर हुन्छ। मधु चाँडै खाऊ।
मधु चाँडै खाऊ। मदरीमा
अब के टिप्छ र?
साग साग टिपेको साग छ,
साग र आलु
लाई लाउँछ क्या
त्यसमा छ सब
लाग्दैन, छैन क्या, सितै छैन म त।
हो र?
नाच्नु।
त्यसो चामडा
आखै
हिजोको जस्तै हिजोको सागमा आलु हुन्थ्यो भने कसम यति मिठो हुन्थ्यो नि अझै।
मिसा मिसा त्यसो
अँ
डफली वाले डफली बजा
चर चर।
ल का ल, साग लिएर आयो।
तेरे
ए हजुर, छोड के हो ल।
केही हुन्न। है नाम तेरा है, तुझको ही चाहूं मैं, तुझको पुकारूं। नरो भाइ नरो। छ्याक्क भ्याए आज
के कहाँ हुन्छ त्यस्तो?
मकै भाँचेर कहाँ हुन्न, छ्याक्क भ्याउनुपर्छ। फेरि घर आएर पड्काउन पनि पर्यो, नङ्ग्याउन पनि पर्यो।
यसमा लिएर
यी
तर
हिँड्छ त त्यसमा
त्यसमा त्यत्रो बढेमा गलिन्छ है, अब मरिन्छ त्यत्रा बढेमा त।
भरौँ भरौँ भरौँ।
यो त उसमा मकैको बिचमा त अड्किन्छ है त डोको त।
सबैभन्दा ठुलो डोको तैँले बोक।
पुरा मैले थुप्रा पारिदिन्छु त झ्याप झ्याप।
मकै भाँचेपछि त डाँट साट बङ्ग्यार ल्याए पनि त भयो नि होइन।
अँ जति पनि कि यसो गरे पनि त भयो कि।
लथारै ल्यायो भने त टाउकाल टेक्दै।
अँ
अय्या कति हाँस्ने हो
मैले भाँचिदिन्छु, तैँले झरप झरप ल।
यो भैँसीले गाइस, धेरै खाएर ल हेर्नु हालत, हेर्नु त यसको पेट कहाँ पुग्यो। ए मेरा बाबु, खाँदो रहेछ खाना त नथाकी किन।
खै है।
ल अरे कुन्टुरी फेरि ठुली हुँदै गएछन्, घाँस खाँदै गएछन्।
मकैका डाँठ खाने कोरो कुकुरो बिचरा।
पाडीले खान्छ खान्छ।
अँ त्यो डाँठ खाएको थियो
बुवाले 5 चेतेर दिनुभएको थियो अस्ति।
त्यतै दिन यो।
अँ
आज जमरा दबाई लगाइदिउँ है तँलाई सम्झेर कत्थर जमरा पनिया खुवानै।
ए जमरा परे खान।
उपिया उपिया उपिया।
बाल मात्र हेर, तपाईँले नि यो माया मान्ने बाल खलाइले कति राम्रो छ, कति रातो हो।
अँ त्यो कुन्टुरी कति राम्रो देख त कुन्टुरी रातो
ए
नाम पनि राखिरहनु भएछ।
रातो
ल तपाईँले कुन हो त खै?
यिनी सेतो।
तपाईँ फेरि पछि पछि हो क्या त्यत्तिकै। ल ल म गएँ किचनमा।
मैले यसमा ल्याउँछु भरम भरम। ल
ल पाकेपछि
खाना खाएर टन्न।
ल ल। आज त बस्नु, आज त सुत्न हुन्न साथीहरू। ल ल हिजो त दिनभर सुतेर यस्तो मन खाएको थियो नि, बुवा आमाले घुइँ मकै बोक्ने, खाना बनाउने, भाइले खाना बनायो, बारीमा नि हेल्प गरेको थियो। अनि सबै कि म केही गर्न सकिनँ, यसो आएर बाहिर बस्छु अनि ढाड दुख्छ, खुट्टा थुरथुर्ती कामे जस्तो हुन्छ, फेरि गएर सुत्छु। यस्तो पनि हो, कामको बेलामा त काम गर्न पर्यो नि। फेरि हाम्रो यही बारी हो, अन्त केही गर्न छैन। अनि एक दिन दुई दिन कसिएपछि भ्याइन्छ क्या हाम्रो, फेरि केही पनि गर्न नपाएर। सब्जी चाहिँ आज साग र आलु बन्दैछ, भाइले बसालेको, मलाई हेर्नु भनेको थियो। मिठै होला जस्तो छ साथीहरू। खेलौँ नगरे कि अझै मलाई मस्त खेल्ने हौ।
मस्त खेल्नु।
ल होइन, मस्त खेल्ने हो अरे। दादाहरू सबै गयो के अरे स्कुल?
अब त कहाँ खेल्छ त?
कोसित खेल्छौ त अब तिमी?
कतितिर रिदम दादा छ यति यति बारीमा त जान्छ त्यसरी नि त।
ए रोक, म ल्याउँछु, म ल्याउँछु, म ल्याउँछु, रोक। बारीमा जान भएन नि, सबै कुचिन्छ। ल हो यता खेल के।
रिदम दादा छ, अरू त सबै गयो खेल्न, के अरे पढ्नु।
ओके ल खेलौँ न भन्यो अघि, अनि फेरि मैले त बलै छोडेछु भन्यो, लिएर आऊ नि त भने, फेरि बल लिएर आयो। ल ल खेल। तिमी स्कुल किन गएनौ त? बिहान त जान्छु भनेको थियौ त।
म त घर गएँ कि माम खाएको र।
माम खायो अनि ड्रेस लाइनौ, स्कुल गइनौ कि दादा लानु भएन? हो ल ए ए ए ल। पुन्टे मास्तिर झ्याम्मिएर सुरु सुरुमा मस्त मान्दै मान्थेन, झ्याम्मिएर अझ खेलौँ न भन्दै आएको आज त। ल ल खेल, अब म जाम
कता?
भित्र। ल उपर भात।
कपालमा हालिदिन्छु, कपालमा हालिदिन्छु र, कपालमा हालिदिन्छु र।
हजुर केमा हालिदिन्छु? त्यो थप्पड मारिदिन्छु मेरा बाबा। तिमीले थप्पड मारेर दुख्ने होला फेरि मलाई। लौ यी थप्पड मार्ने होइन, ऊ बललाई मार्ने। ल हो ल ल्याउ, भेरी गुड। ल के कान्ने है? 3 2 1 गो। इ नलोटा है नलोटा। उही खतरा के खान्छौ त तिमीले त? खतरा हानिदिन्छु। ल ल हान। उही उही ए फर्कियो धन्न। एट एट ल खेल तिमी, म भित्र किचनमा हेरेर आउँछु है। हुन्छ? हस् खेल यसो, म आउँछु। पानी पिउँछौ र तिमीले पनि? ऐ बाबा गाइज, ज्वरो रुगाखोकी जे पनि लाओस् होइन, ट्याक्कै डिहाइड्रेट भइन्छ क्या, बस्न सकिनँ। उकुडु बसेर पिउनु पर्ने, चेयरमा बसेर पिउनु। हाइड्रेटेड हुनु एकदमै आवश्यक छ है साथीहरू, नत्र ढलिन्छ फेरि। ट्याक्क उमालेको पानी हाम्रो त गोठो हुन्छ के कितलीमा। आऊ पानी पिउने हो र? हो साँच्चै तिर्खा लाग्छ? रोक बसेर पिएन, उभिएरै हो, सबै भ्याइदेऊ भइहाल्यो। म एकैछिन पछि आउँछु, म खाना बनाउँदैछु, तिमी एकैछिन गएर खेल। हस्। सुस्त नलोटिकन बुरुक बुरुक हो क्या फेरि भन्ने अरे साना।
तपाईँको नाम के हो?
मेरो नाम तिमीलाई किन चाहियो? चन्दा हो क्या, चन्दा। चन्दा दिदी भन्ने होला नि तिमीले। ए लाटो के के सोध्छ सोध्छ साथीहरू, यति बोल्छ यो त छोटा प्याकेट बडा धमाका हो के। बाबु हजुर भन्ने होला नि, यहाँ आउन। जे बोले नि राम्रो सुन्ने नि यो बेलामा फेरि।
के भयो?
भन्नु के भयो अरे अझै। अनि माम खान्छौ र भोक लाएर?
खाएको।
खान भनेपछि त भागिहाल्ने हो।
यो के बनाएको र नि?
गोलो गोलो अन्डा होला नि त।
किन? अनि नागी लेखेको।
हेर नि त्यही के रहेछ।
ओ माथि त जानै सक्दिनँ।
सकिन्न नि, सानो छौ नि त तिमी। मकै भएको छैन, हिँड हामीसित बारीमा।
अहिले म ठुलो भएपछि चढ्न सक्छु माथि।
हो
यो भरिन अनि भित्र जान सक्छु।
हो सक्छ बाबु त। हिँड बारीमा हिँड, जाने? ए हिँड्यो ल। सोध त अङ्कललाई के गर्नु आएको रहेछ। ओ उहाँ गएर सोध त, जाऊ त।
कता?
ओ उहाँ बारीको ऊ त डोका थिम गएर ल सोध। उता भित्र नजाऊ, भित्र नजाऊ, पास छ, यहीँबाट चिच्याउ। भन अङ्कल कता हुनुहुन्छ र भन।
उता पुर्नु भयो।
भन अङ्कल भन न, भन।
भन्दिनँ हौ। Not interested ल, not interested. बा अ गयो कान्छा गयो होइन यहीँ। घर जानु मन छैन? ल खेल त्यसो भए म पनि। लौ बर्बाद। एबिसिडी लेखेछ, पढ ल। ठुलोवाला छैन? ओके, यही भए त हुन्छ नि, किन ठुलो बल चाहियो? म माम बसालेर आएँ है त, अब सबै पाक्यो, माम बसालेर आउँछु, तिमी खेल्दै गर। ओके ओके गाइज, बर्बाद भयो नि। हेर्नु न, मकै भाँच्नु भएको थियो आमाले र भाइले, कसिएर भाँचेर भुइँभरि त्यो बारीभरि के थोप्रियाको पानी परिदियो के। अब त भएन नि, फेरि ज्वरो आयो, फेरि सुतौँला बरु, जान त पर्यो के। मकै त खत्तम हुन्छन्, त्यति गरेर गरेर यस्तो भयो भने क्यार नि। हेर्नु त पानी आएर, ओए केले अड्कायो? ए मम्मी, हैट, यताबाट जान्छु। यस्तो त राख्नु भएन नि। नभिज न। तपाईँ भिज्नु भएको, म नभिजेर भएर। धेरै पो छ अझै। हँ? मलाई त अरू त केहीको टेन्सन छैन के, आमालाई फेरि ज्वरो फर्कियो भने के हुन्छ भन्ने छ। मैले त पचाउँछु, एक दिन दुई दिन हो, धेरै दिन त सक्दैन ज्वरोले मलाई। आमाको पो टेन्सन भएर यस्ता बाजे कति रहेछ कि बिचरा भाँचेको बिहानभरि। उफ, बुवाले नरुन्ने भन्नुहुन्छ, अनि त्यस्तो दौड्नु भएको आमा र भाइ खाली खुट्टा, अनि नरुजेर भयो त म। ज्वरो आएछ भने सबै सुतौँला, ठिक भएछ भने सबै ठिक हुम्ला होइन? डोको अडिएन, मकै सबै रुजे, पानी रोकिएन। अझै इन्ट्रेस्टिङ कुरो के हो भने साथीहरू, हिजो इन्द्र भगवान्को पूजा भएको थियो कि हाम्रो गाउँको मन्दिरमा, कान्छालाई पनि कसले टिका लगाइदिएको थियो अरे, कसले बहिनीहरूले। अनि आज त पानी आउन नै थियो, हामीले चाहिँ जति भाँच्यौँ त्यति बोकेर आउनु परेको है छ। हामीले चाहिँ पहिला भाँचेर भ्याउने अनि ल्याउने भन्ने कुरा भयो, किनभने बिहानदेखिबाट मौसम त्यस्तै थियो कि, अहिले एक्कासी पानी आइदियो। ल जाऊँ साथीहरू, अब पानी आए पनि ल यार मेरो यार तू तो बदला नहीं है। ल हेर पुन्टेले चप्पल यहीँ छोडेर गएछ। पुन्टुरे कता गयो? आउँदै जाँदै आउँदै जाँदै गरेको थियो। मौसम जरा सा रूठा हुआ है, साँच्चै नै मौसम रूठा हुआ है, क्योंकि कल हुआ था इंद्रदेव का पूजा, सो आज करेगा पानी, हमारा काम तमाम। सैयारा तू तो बदला नहीं है, मौसम जरा सा रूठा हुआ है, सैयारा तू तो। है त्यो मकै चाहिँ हिला भएर झन् गरुङ्गा भयो। तुझको पुकारूँ। नाक बजेर यस्तो छ, अझै हुँ हुँ गर्ने। ए मामा, बसेर उठ्न सकिएन कसम, कति गलाएछ कि ज्वरोले। सैयारा तू अझै छ थुप्रा, टन्नै रहेछ कि भाँचेको फेरि। तुझको पुकारूँ। कति राम्रो के, मलाई एकचोटि गाउन मन लाग्थ्यो यो गीत, तर उस गर्न ठ्याक्कै रुगा पनि लाग्यो, त्यत्तिकै भयो। चप्पल त के लाउन छ र, तर त्यसै पनि रुजेपछि कौन छ के चप्पलले बचाउँछ र।
चप्पल त हेरेपछि सुन्ने भयो। चप्पल सुन्ने मान्छे लोट्ने।
थोरै थोरै बोक्नु है आमा, थोरै थोरै। तुझको पुकारो है, त्यो टाउको त झल्टाङ झल्टाङ हुने।
चारवटाले मकै गोलिएको नि
ल आउनु म त आउनु, ल जाम है, जाम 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 हो जाम।
ल ल ल।
गाइस, बुवा is on fire mode, किनभने थोरै भाँच्ने ल्याउने भन्नुभएको थियो, अनि सबै भाँचेर बारीमा छ क्या र सबै रुज्यो, पानी फेरि दन्काएर आयो कि।
And I went to यो पारा
सो हामी चाहिँ यहीँ गोठाएर बसेछौँ, अहिले पानी बिदो भएपछि ल्याउने भनेर। यति चाहिँ बनाउन पर्यो भनेर केही भएन कि, अनि केही जात भएन, भित्र सबै रुज्यो, यो काममा लाग्दैन, बर्बाद भयो खेती भन्नुभएको छ। अभियसली चिन्ता त हुनै पर्यो, तर के गर्ने अब, पानी परोस् रुजोस् भनेर त होइन। ए दुई चारवटा थुप्रा छ अझै होइन बारीमा, सङ्केत दिएन, झ्याप्पै आयो कि।
फेरि केही सङ्केत पनि दिएन क्या पानी
मौसम बिहानदेखि त्यस्तै थियो, पानी आउला जस्तो, तर पछि एक्कासी आइदियो के, केही पनि
बड्याङ बुडुङ नि केही छैन।
त्यही भएर
छैन, सिधै आयो के ठर्रै।
घुम्ने हो, त्यही भएर।
अँ त्यही भएर।
ठ्यास्सै त्यत्रो मकै दिएर आमा भाँची भाँची नाच्दै भाँच्दै।
क्यारे क्यारे बुवा आमा रिसाउँदाखेरि के भन्नुहुन्छ अरे बुवाले?
बुवाले के मलाई डिसिजन नदियो भन भन्नुहुन्छ। अनि आमाले चाहिँ के हो त्यो डिसिजन भने
डिसिजन नदे। रिसाएका बेला आमालाई इङ्ग्लिस जान्न पर्ने होइन?
त्यसले फेरि के हो, के भन्नुहुन्छ कि फेरि?
उस त्यही डिसिजनको बारेमा के हो बताइदिनु।
त्यसले फेरि अर्को के हो कि ए माखो मरेन, बिहान नाम्लो त बनाउन सक्नु भएन, टोकेर फुकाइदियो।
अँ
माखो मर्नु त भन भइहाल्यो। माखो मरेन नाखो माखो मर्नु त भन।
भाभी अस्ति तारा भाउजूले दाम्लो लिएर आउनु भएको थियो, पाखै भन्दै त्यो दुईटा छुट्टा छुट्टै बनाउनु भएछ, जोड्न जान्नु भइन्छ।
मैले बनाएँ।
मैले पनि कोसिस गरेँ, मैले पनि सकिनँ। आमाले त फ्याट्टै बनाइदिनु भयो के, फ्याट्टै।
इसराले बनाइदियो नि कहिले दाम्लो त बनाउँदैन बाँध्न
के गरेर अरे?
दाम्लो के पहिला दुईटा हुन्छ कि नै हो त्यस्तो भैँसीको, अनि दुईटा एकै ठाउँ गाँस्ने हो नि त, बिचबाट त्यो भित्र घुम छिराउनु पर्छ के।
त्यही जलाउनु।
त्यहाँ त मैले पनि कतिचोटि ट्राई गरेँ, मेसै पाइनँ, भाउजूले पनि मेसो पाउनु भएन। आमाले त यसो यसो हेर्दा हेर्दै हेर्दा हेर्दै त फ्याट्टै बनाइदिनु भयो के अरे, हो यसरी हो कि तारा, ल रेडी भयो अरे के।
यसो ल तिमीले तान, मैले पनि तान्छु त। यो होइन परे गर्ने पनि हो कि यो भनेको
त्यही त नि, त्यत्रो वर्ष बुवा इन्डिया छँदा सबै आफै गरेर बस्नु भएको,
मैले माथि
आमाले जतिको त मैले पनि सक्दिनँ होला अब गर्न।
कर्सानी कर्सानी भन् तपाईँले स्यान्डल पनि भन्नुहुन्छ।
भ्याइयो भ्याइयो साथीहरू, यति त पड्काइयो।
यो त चिकन के हो कि
ए के हो यो मकै?
उता पनि गएर
त्यो त भुइँमा पक्कै पनि उ भएर हो भाच के अरे ढ।
त्यो त पत्रन्द्रे रहेछ।
गाइस त्यो हिलो चिलाएर नुहाइदिए गरेँ फेरि, बिहान एक जोडी, अलि बिहान एक जोडी, अहिले एक जोडी। पानी परिरहेको छ, धोएर सुक्दैनन् कपडा, यस्तै हुन्छ के। खाना खाम अब, खाना खाम।
अचार पनि हो
तरकारी मिठो बनाइछस् कान्छा।
अचार।
गाइस नानीले चटपट ल्याइदिएको हेर्नु न, मलाई यस्तो खान मन लाग्थ्यो नि। धन्यवाद। यो कस्तो चिज हो यो चटपट भन्ने साथीहरू, बिरामी हुँदा पनि मिठै भएको छ। नुनहरू सब्जीहरू केही मिठो हुन्न, तर यो मिठै भएको छ। तरकारी बनाउन बरु नआउला आजकलको बच्चा बच्चीलाई, स्पेसली बच्चीहरूलाई चटपट बनाउन चाहिँ आउँछ कि, कति मिठो छ कि। गाइस मातालाई गाली गरेको के गरेर बस्नु भएको थाहा? लुक एट here, खुट्टामा हेर्नु कि माताको खुट्टामा। भाइले ल्याइदिएको मोजा आउन न, ट्याप्प मोजै लाएर बस्नुभएछ कि।
ठ्याक्कै हुन्छ।
अनि हो त्यस्तै गरेर बस्नुपर्छ। अनि आफ्नो शरीरले नसहेपछि जे ठिक हुन्छ त्यो गर्नुपर्छ। मलाई फेरि आज सेतो चिया खान मन लागेन साथीहरू, कागती हालेको कालो चिया लिएर बसेको छु म। कालो भनौँ रातो भनौँ खैरो भनौँ मोडे भयो। यहाँको मकै बनाएर छ, थुप्रै छ। गोठातिरको त भ्याएको नि हामीले बिहान होइन, अरू ल्याएर थुप्रै हुनुभएको थियो त कि त्यति हो?
एक डुको छ।
एक ढोको छ, भ्याइन्छ भ्याइन्छ भ्याइन्छ।
त्यो त मिनटमै भइन्छ नि। त्यो त यत्रो त भ्याइयो कि।
अब यिनी टोका टोका खाँजेपछि यहाँ त छ्याङ्ग भइदियो।
ओके।
काम गरेपछि केही जात
कस्तो मिठो भएको कि आज मलाई त्यो कालो चिया कस्तो खानु मन लागेको कि आज।
कागती राख्ने च्याट त हुन्छ, मिठो हुन्छ।
राखेँ नि त फ्रिजमा रहेछ त जति पनि। के भन्न खोजेको थिएँ फेरि भुलेँ। आज भ्याइन्छ यति।
आज यो बनाएर भ्याएर यी पनि एक ठाउँमा राख्ने बाला सोध्नु भित्र के के सामा त
हुन्छ। भए होइन कि भए होइन, केही टेन्सन नलिनु त।
ल यो
बुवाले बिहान तिनी मकै केही काम छैन, खोला हालेर फालिदियो, यता ल्याउनु पर्दैन भन्नुभएको थियो रुजे भनेर।
कान्छाले पनि त्यही हो।
आमा त्यही विषयमा पिरल्लीको पिरल्ली हुनुहुन्छ। आधा दिन हो कि भोलिबाट फेरि यसलाई स्याहार्नुमा लाग्नुहुन्छ क्या नि त। खेती हो, जानी जानी रुजाएको थोडी हो।
एक्कासी आएको उर्र मसिनो कान्छाले गरेको अनुसारको खङ्ग्रकै भएँ म पनि यत्रा छन्।
अनि
फेरि यसो यसो पनि भयो, भन्दै बाउले भन्दै गरी हो।
गर्नु परेकै त्यही छ खासमा।
म
जति भाँच्यो ट्याप्प डोकामा हाल्यो, बोकेर ल्यायो भरे अब केही हुन्थेन।
त्यही गरिरहेको थियौँ पहिला,
भाँचे नभाँचेको बुटेमा रुज्यो भने केही हुन्न अरे साथीहरू। भाँचेर तल भुइँमा खसेको रुज्यो भने चाहिँ कुहुन्छ कि कुहुन्छ या फिर उम्रिन्छ कि मकै। हुन त हो बुवालाई अब कति मिहिनेत गरेर खेती गरेको अनि गाह्रो हुन्छ नि त बिग्रियो भने।
त्यही गरिरहेको थियौँ। बाले पनि भनेको ठिक हो। पहिला त्यही त गरेको थियौँ, ल्याउँदा भान्दै ल्याउँदै भान्दै
हो
हो। अब धेरै छैन, यति गरेर मनको त लौ एक्कासी गुरुङ गरी अब झ्याप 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 ल्याउँथ्यो नि।
के सर्र पऱ्यो कि
एक्कासी फेरि हो स्याल हो यही कति राम्रो गएर हेरेको मलाई।
अबि हो र।
ए म त गएँ पछि पछि तिमीहरूलाई बोलाउँ गर्दा कति मोटो,
त्यस्तो जानुहुन्न है, आउला फेरि पछाडि।
कति मोटो, कति राम्रो, रातो रातो, कान पनि कति छट्टाडा बनाउँदै गयो मलाई देखेर।
त्यही त। स्याल है कहाँ बस्दो रहेछ यहाँ बारीमा आए पनि
स्याल हो कि बा यहीँ आएको, यहीँ आएको थियो, हो त्यहीँ बसेको थिएँ म।
स्याल।
बाङ्ला लामो हुनुपर्ने।
गोरो कति ठुलो बुढो गोरो छ अरे हाम्रो बारीको छेउतिर, बारीमा आइरहेको छ
ए गयो त त्यही दाउराभित्र पनि बस्यो होला कि।
होला। गाइस हाम्रो आमाको कपडाहरू एकदम भिआइपी भएर के बिचरा अब केही छैन नि त।
सहेलो सहेलो भाइ
यता यता देखाउनु न, देखाउनु प्लिज प्लिज प्लिज, उतापट्टि उता यहाँ यता यहाँ हेर्नु, यहाँ होइन उता एकचोटि हालत
ठिक छ कि के यहाँ ठिक छ कि बारीमा नलाउनु सक्छ।
केही छैनन् बिचरा कपडा। ती जहाँ सपिङ गर्ने भनेको अब यसपालिको तपाईँको सपिङ क्यान्सल, त्यही लाएर फनफनी नाच्न जानुहुन्छ अब।
सानो ल्याएको त्यही भएर
कुटीबारी जाँदाखेरि फेरि बुवालाई केही कपडा ल्याउन भन्दा यहाँ त राङै राङ छ अब।
यसो बुवाले त कपडाले रानी ठाउँ छैन कपडा, तिमीलाई कपडा चाहियो हो कि सिधै। त्यही भएर तपाईँलाई पनि अब अहिले रानी ठाउँ रहन्छ कपडाले होइन। अब यस्तो नयाँ नयाँ डिजाइन आइरहेछ, फेसन आइरहेछ, अब यही लाउनु है तपाईँ नाच्नु जाँदा।
अहिले होइन। हो त्यही बरु एउटा मतरी लिने हो है।
अहिलेको सपिङ क्यान्सल। अँ मतरी न सतरी,
हो
मतरी।
मतरी न सतरी बतरी जानुहुन्छ बाबुलाई लिन।
मतरी केही लामो नि त।
हुन्छ लाउनु। ओइको त टी सर्ट खोलेर फाल्नु भएछ। मैले सकेको छैन नि त, पानी आछ, त्यही भएर म लिएर आउँछु बाबुलाई भन्नुहुन्छ। के लाउनुहुन्छ त? आमाको फेरि कम्फर्ट जोन भनेको साडी। मैले साडी लाएर 2-4 घन्टा पनि कटाउन सक्दिनँ, म त्यति आत्तिन्छु फेरि। कसरी लाउनुहुन्छ लाउनुहुन्छ, लाउने पनि फटाफट हो, सुई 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 बटारो हो ट्यापटुप रेडी। मैले न चाँडै लाउन सक्छु, बानी पनि होला क्या, अनि कम्फर्ट पनि एकदम फिल गर्ने। त्यो गर्मी हुन्छ एक भारी त्यो साडी बोकेर ल फुरफुर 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 हो कि फटाफट। कति छिटो लाउनुहुन्छ, फटाफट हो कि। सो आमाले बाबुलाई लिएर आउनुहुन्छ। मलाई चाहिँ विकनेस आज पनि छ कि साथीहरू, मेरो अरूभन्दा पनि एक हप्ताभन्दा बढी भयो मैले दुध नपिएको, त्यही भएर पनि होला सायद, क्याल्सियमको कमीले पनि होला, खुट्टा दुख्छ कि मेरो एकदमै। अनि शरीर पनि एकदमै थुरथुर कापे जस्तो फिल भएको छ कि मलाई, त्यो ज्वरो आत्मा भएर होला नि त। बट it's okay, जति सुत्यो त्यतै लत्रिन्छ, यताउता हिँड्नु गर्नु गरेपछि ठिक हुन्छ। यसलाई चाहिँ हराउन सकिन्छ। टन्न खाना चाहिँ पेल्नुपर्छ, त्यही हो। खाना पनि खाइरहेको छु मैले, बिहान नि राम्रो खाएको मैले खाना। हिजो राति मैले खाना नखाएको, आज त मस्त खाएको। छाता लैजानु, बाबुको छाता पनि लैजानु। ऊ तपाईँलाई त्यहीँ छ त्यो पछाडि, बाबुको छाता उता छ गोठा ए के अरे किचनतिर। टाउको दुखिया छ है, ल बर्बाद। रुवा सर्ने होला नि अब मेरो। हेत्थे हेर त, त्यो सेतो ड्रेस लाउँदाको दिन जहिले पनि यस्तै हुन्छ। ल हेर, ए भगवान्, उठ उठ के टुङ्कुला, पानी पकाएर खानुपर्छ अब, उठ, ठिक हुन्छ। म चाहिँ ग्रिन टी लिएर हिँड्दैछु। ग्रिन टी बनाएँ बुवालाई मलाई, कान्छाले पनि खान्छु भन्यो। त्यसो भएपछि ल ठिक छ, मलाई पनि त चाहियो कि। आज दिउँसो त अनौठो जो भयो, मलाई चिया पिउनै मन लागेन, सेतो चिया। अनि ठुलो भाइले ल्याइदिएको ग्रिन टी अझै छ, सानोले ज्वाइँ ल्याइदिएको ग्रिन टी निकालेकै छैन। वेट लस गर्नलाई राम्रो जरिया छ ग्रिन टी। तपाईँहरूसँग पनि छ भने नमिठो भए पनि खानु है साथीहरू, किनभने यति हेल्प गर्छ वेट लस गर्न। त्यसै कि केही गर्नु पर्दैन, दिनको बिहानमा नपिउनु, दिउँसोमा ओके, दिनको 2 टाइम पिउँदा हुन्छ दिउँसोतिर, मतलब 12-1 बजे अनि 3-4 बजेतिर।
मैले गएँ है, मेरो दोस्तलाई हेर्यो भनेपछि को खायो बेसार राखेर खाए जस्तो पाएको हुनु, खाएको लागेको आफ्नो
त्यति खानु के त्यही हो, खाएको लाग्यो आफ्नो।
आफ्नो त्यहाँ छैन घर आएकै छोडेपछि छोडे छोडे हुन्छ। अनि बेसार राखेर के हुन्छ? यो रुवालाई त जति खायो उति हो, रोटी बनायो मलाई त्यो दबाईले चबुन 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 त्यसले जान्छ सजिलो।
तपाईँले त गर्नु भएको, म आज मनले नमानेर गएको न त मेरो शरीर फुटफुट अहिले दिउँसो पनि म नसकेर बाहिर आएर बसेको।
म त बिहान।